नमस्कार, कार्यक्रम परदेशमा स्वागत छ। रुस र युक्रेनबीचको युद्ध फेरि एकपटक चरममा पुगेको छ। रुसी सेनाले युक्रेनको राजधानी किभमा गैराती ठूलो ड्रोन र मिसाइल आक्रमण गरेको छ। यसअघि युक्रेनले गरेको आक्रमणबाट रुसको राजधानी मस्को सहित धेरै क्षेत्रमा जनधनको ठूलो क्षति भएको थियो। रुसको पछिल्लो हमलामा कम्तीमा 10 जनाको मृत्यु भएको युक्रेनी अधिकारीहरूले पुष्टि गरेका छन्। अधिकारीहरूका अनुसार यो हमलामा अन्य धेरै व्यक्तिहरू पनि घाइते भएका छन्। आक्रमणपछि सहरका धेरै क्षेत्रहरू खाली गराइएको छ। राजधानीका धेरै भवनहरू विस्फोटका कारण छेदविच्छेद भएका छन्। युक्रेनी राष्ट्रपति भोल्दोमिर जेलेन्स्कीले रुसले ठूलो मात्रामा आक्रमणको तयारी गरिरहेको सूचना दिएको केही घण्टापछि पछिल्लो आक्रमण भएको हो। युक्रेनका सैन्य प्रशासनका प्रमुख तैमुर ताकाचेन्कोले मारिनेको संख्या निकै उच्च रहेको र तीमध्ये बालबालिका पनि रहेको बताए। उनले भने, रुसले फेरि एकपटक जानी जानी आवासीय क्षेत्रलाई निशाना बनाएर सर्वसाधारणलाई मारिरहेको आरोप लगाएका छन्। रुसको रक्षा मन्त्रालयले भने आफ्नो आक्रमण हालै युक्रेनी आक्रमणको जवाब भएको जनाएको छ। रुसले युक्रेनका ऊर्जा प्रतिष्ठानहरूलाई निशाना बनाएर आक्रमण गरिएको र त्यसमा सर्वसाधारणलाई जोगाउन प्रयत्न गरिएको दावी गरेको छ। अन्त्येष्टिको औपचारिक प्रारम्भ गर्नु 2 दिन अघि इरानले आफ्ना सर्वोच्च नेता आयतुल्लाह अली खामेनीको हत्याको बदला लिने घोषणा गरेको छ। आगामी शनिबार खामेनीको 4 दिवसीय अन्त्येष्टि समारोह सुरु हुँदैछ। इरानी राष्ट्रिय सुरक्षा परिषदले खामेनीको हत्या गरेर शत्रुहरूले इरानलाई कमजोर पार्न खोजे पनि इरान कमजोर नरहेको र बदला लिएरै छाड्ने घोषणा गरेको हो। इरानी राष्ट्रिय सुरक्षा परिषदका सचिव मोहम्मद बाकर जोलकद्वारा जारी सन्देशमा खामेनीको हत्याको बदला लिने घोषणा गरिएको हो। इरानी मिडियाले उक्त घोषणा समेटिएको मोहम्मद बाकरद्वारा हस्ताक्षरित सन्देश प्रकाशित गरेको बीबीसीले जनाएको छ। सन्देशमा खामेनीको हत्याको बदला हत्यामा संलग्न जोसुकै भए पनि उनीहरूसँग अवश्य नै लिइने उल्लेख छ। मोहम्मद बाकरको उक्त सन्देश सोसल मिडिया प्लेटफर्म एक्सद्वारा जारी गरिएको छ। इरानका सर्वोच्च नेता खामेनीको 28 फेब्रुअरी 2026मा अमेरिकी आक्रमणमा परी मृत्यु भएको थियो। उक्त आक्रमण इरानमाथि अमेरिकी र इजरायलको जारी आक्रमणको पहिलो चरणको घटना थियो। उक्त आक्रमणमा कैयौं अन्य महत्त्वपूर्ण इरानी अधिकारीहरूका साथै उनको परिवारका केही सदस्य पनि मारिएका थिए। शोक सभाहरू इराकका सहरहरू बगदाद, काजमिन, कर्बला र नजफमा पनि आयोजना हुनेछ। भारत सरकारले विदेश सचिव विक्रम मिश्रीको कार्यकाल 1 वर्ष थप गरेको छ। कूटनैतिक एवं प्रशासनिक मामिलामा उच्च दखल राख्ने मिश्रीको औपचारिक कार्यकाल सकिनु 2 साता बाँकी रहँदा हिजो बसेको मन्त्री परिषदको निर्णय अनुसार कार्यकाल थप भएको विदेश मन्त्रालयले जनाएको छ। इन्दर कुमार गुजराल तथा मनमोहन सिंहको पालामा प्रधानमन्त्रीको निजी सचिवका रूपमा काम गरिसकेका मिश्री वर्तमान प्रधानमन्त्री मोदीको पनि विश्वासपात्रका रूपमा मानिन्छन्। उनले प्रधानमन्त्री मोदीको निजी सचिवको रूपमा पनि काम गरिसकेका छन्। 2 वर्ष अघि जुलाई महिनामै भारतीय विदेश सेवाको सर्वोच्च पदमा नियुक्त भएका उनी त्यसअघि उप राष्ट्रिय सुरक्षा सल्लाहकारको भूमिकामा कार्यरत थिए। दक्षिण एसियाली मुलुकहरूसँगको सम्बन्धमा प्रमुख भूमिका रहने मानिएका विदेश सचिव मिश्रीको कार्यकाल थपलाई यस क्षेत्रको राजनीतिक वृत्तमा चासोको साथ हेरिएको छ। अरब सागरमा आपतकालीन अवतरण गर्दा बुधबार अमेरिकी सेनाको हेलिकप्टर दुर्घटना भएको छ। त्यसक्रममा एकजना अमेरिकी सैनिक बेपत्ता भएका छन् भने अन्य 3 जना चालक दलका सदस्यहरूको अवस्था स्थिर रहेको बताइएको छ। अमेरिकी सेनाको पाँचौं फ्लिटले विज्ञप्ति जारी गरी भनेको छ कि यस क्षेत्रमा सेनाका जहाज र ड्रोन सहितका उपकरणले बेपत्ता चालक दलका सदस्यको खोजी गरिरहेका छन्। यो हेलिकप्टर एसएस जर्जमा राखिएको थियो। घटनाका पछाडि कुनै शत्रुतापूर्ण कार्य नदेखिएको अमेरिकी सेनाले दावी गरेको छ। अमेरिका र इरानबीच युद्धविराम भए पनि छिटफुट हिंसा भड्किएपछि यस क्षेत्रमा अमेरिकी सेनाहरू पहिले नै सतर्क छन्।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।